हामीसँग सोलार सिस्टममा आठवटा प्लानेट्सहरू हुन्। There are eight planets altogether in the solar system. So like that, जब इङ्ग्लिसको कुराकानी हामी गर्छौँ, इङ्ग्लिसमा पनि हाम्रो आठवटा पार्ट्स अफ स्पिचहरू हुन्। र यसलाई मैले के गरेको छु भने नि, थिङ्क अफ इङ्ग्लिस, त्यसलाई मैले एज अ मुभीको रूपमा लिएको छु, एज अ मुभीको रूपमा लिएको छु। किनभने मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरका एक्टर्सहरू, एक्ट्रेसहरू हुन्छन्, राइट? त्यसै गरी नै मैले नाउनलाई चाहिँ के सपोज गरेको छु? The name गाई। मैले नाउनलाई हेर्नुहोस् है, म फेरि पनि रिपिट गर्न चाहे, हामीसँग जम्मा आठवटा पार्ट्स अफ स्पिचहरू हुन्छन् र यो आठवटा पार्ट्स अफ स्पिचलाई मैले के गरेको छु भने नि, एज अ मुभीको रूपमा लिएको छु। मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू हुन्छन्। त्यसै गरी नै यो जुन हामीसँग आठवटा पार्ट्स अफ स्पिचहरू हुन्, यी सम्पूर्ण पार्ट्स अफ स्पिचलाई मैले कुनै न कुनै क्यारेक्टर दिएको छु। जस्तै नाउनलाई मैले the name गाई भनेर इक्जाम्पलको रूपमा लिएको छु। अर्को जुन छ हाम्रो भर्बलाई मैले the action hero भनेर लिएको छु। मैले the action hero Nikhil उप्रेतीको रूपमा लिएको छु है। एडजेक्टिभको रूपमा मैले कसलाई लिएको छु? The fashion डिजाइनरको रूपमा लिएको छु है। कुरा बुझौँ, नाउनलाई मैले द नेमको रूपमा लिएको छु, नेमको रूपमा लिएको छु। नाउनलाई मैले के को रूपमा लिएको छु? नेमको रूपमा लिएको छु। जस्तै glass, white board, Dharmendra, Miniland, Abhishek sir, Vikarna sir, Rangeli, विराटनगरको रूपमा मैले लिएको छु वा राम, श्याम जस्तोको रूपमा मैले लिएको छु नाउनलाई है। भर्बलाई मैले the action हिरोको रूपमा लिएको छु, एक्सन, एक्सन, एक्सनको रूपमा लिएको छु। एडजेक्टिभलाई मैले the fashion डिजाइनरको रूपमा लिएको छु। एडभर्बलाई मैले the drama क्विनको रूपमा लिएको छु। एडभर्बलाई मैले the drama क्विनको रूपमा लिएको छु। एक्जाम्पल्सहरू म भन्ने छु, बुझाउने पनि छु है। प्रोनाउनलाई मैले के को रूपमा लिएको छु? The replacement एक्टरको रूपमा लिएको छु। मानौ कोही एक्टर इन्जर्ड भयो है, त्यसलाई त हामीले रिप्लेस गर्नुपर्छ नि त। त्यो रिप्लेस जुन गर्छौँ हामी, त्यसलाई मैले के को रूपमा लिएको छु? प्रोनाउनको रूपमा लिएको छु। अर्को हाम्रो रहेको छ प्रिपोजिसन, जसलाई हामी प्रिपोजिसनलाई मैले के को रूपमा लिएको छु? The location manager. जस्तै लोकेसनको चुज गर्ने काम, सिलेक्ट गर्ने काम कसको हुन्छ त? The location म्यानेजरको हुन्छ। र मैले प्रेपोजिसनलाई the location म्यानेजरको रूपमा लिएको छु। अर्को हाम्रो रहेको छ कन्जङ्सन। कन्जङ्सनलाई मैले the match मेकरको रूपमा लिएको छु। भनेको त्यो हिरोइनसँग कुन हिरोको म्याच हुन्छ है, भनेको त्यो ड्रेससँग, मानव ड्रेससँग कुन आउटफिट राम्रो हुन्छ वा कुन आउटफिट गर्दाखेरि राम्रो हुन्छ। जस्तै मैले ग्लास लगाएको छु, कुन कलरको ग्लास, कुन डिजाइनको ग्लास लगाउँदा राम्रो हुन्छ, त्यो चाहिँ कन्जङ्सनको काम हुन्छ, एड गर्ने काम हुन्छ है। अब अर्को कुरा रहेको छ हाम्रो इन्टरजेक्सन। इन्टरजेक्सन भनेको के हुन्छ? The emotional वानहरू, जुन इमोसनल मुमेन्ट्सहरू जुन हुन्छ है, ती मुमेन्ट्सहरूलाई मैले इन्टरजेक्सनको रूपमा लिएको छु। जस्तै फेरि मैले एकचोटि the name guy, the action hero, the fashion designer, the drama queen, the replacement actor, the location manager, the match maker, the emotional one भनेको रूपमा मैले लिएको छु। अब चाहिँ हामी बुझौँ